समाजवादीको अध्यक्षमा नेपाल र महासचिवमा भुसाल सर्वसहमत चयन। नेपाल एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भुसाल सर्वसहमत चयन भएका छन्। काठमाडौँमा जारी 10औं राष्ट्रिय महाधिवेशनले नेपाललाई अध्यक्ष र भुसाललाई महासचिवमा सर्वसहमत रूपले चयन गरेको हो। महाधिवेशनको हलले पार्टीको सम्मानित नेता झलनाथ खनाललाई निर्वाचित गरेको नेता बेदुराम भुसालले जानकारी दिए। अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भुसाललाई हलले सर्वसहमत रूपमा चयन गरेको छ। पार्टीको सम्मानित नेतामा झलनाथ खनाल चयन हुनुभएको छ। भुसालले भने, हामी अन्य पदहरूमा छलफल गरिरहेका छौँ। पार्टीको अध्यक्षका लागि नेपाल र भुसाल दुवैले दाबी गर्दै आएका थिए, तर अन्तिम समयमा सर्वसहमत रूपमा नेतृत्व चयन गर्न उपयुक्त हुने भन्दै उम्मेदवारीको मनोनयन दर्ता रोकिएको थियो। अन्तत महाधिवेशनले अध्यक्षमा पुनः नेपाल र महासचिवमा पुनः भुसाललाई नै निर्वाचित गरेको हो। महाधिवेशनले 21 पदाधिकारी सहित 289 केन्द्रीय कमिटी चयन गर्नेछ। केन्द्रीय कमिटीमा प्रत्येक जिल्लाबाट एकजना, प्रदेश अन्तर्गत 25 सङ्गठित पार्टी सदस्य बराबर एकजनाका दरले थप हुने, समावेशी क्षेत्रबाट महिला, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, अल्पसंख्यक र अपाङ्गता 70 जना र पदाधिकारी सहितको खुल्ला क्षेत्र 80 जना चयन हुने जनाइएको छ। त्यस्तै भूगोल लगायत विभिन्न कार्यक्षेत्र समावेश र खुल्ला निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटीको निर्वाचन गर्दा प्रत्येक क्षेत्रमा 33% महिलालाई आरक्षणको अवस्था। त्यस्तै भूगोल लगायत विभिन्न कार्यक्षेत्र समावेश र खुल्ला निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटीको निर्वाचन गर्दा प्रत्येक क्षेत्रमा 33% महिलालाई आरक्षणको व्यवस्था छ।
भन्ने तथाकथित राष्ट्रिय सरकारको नाउँमा भन्ने खालको कुराहरू आइरहेको छ। अब यो परिवर्तनको क्रम सुरु भएको छ। यद्यपि परिवर्तन टुङ्गोमा पुगिसकेको छैन।
महिला लगायतका सबै निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटीको निर्वाचन गर्दा 20% 25 र 35 वर्ष उमेर समूहलाई आरक्षण गर्ने प्रावधान रहेको छ।
यो किन परिवर्तन भइरहेको छ, यसले के कस्ता खालका उद्देश्यहरू राखेको छ र यो परिवर्तन कसरी टुङ्गिन्छ, के उद्देश्य लिएर यो अगाडि बढ्छ आदि कुराहरू सबै बाहिर आइसकेका छैनन्, क्रमशः आइरहेका छन्। त्यो कुराहरूलाई पार्टीले गम्भीरतापूर्वक हेरिरहेको अवस्था छ। धेरै कमरेडहरूले मलाई हिजोदेखि आजसम्म 50-60 भन्दा बढी कमरेडहरूले यो घटनाक्रमलाई के गरी हेरेको छ पार्टीले भन्ने खालको प्रश्न गर्नुभएको हुनाले मैले तपाईँहरूलाई यति कुराहरू राखिरहेको छु। हामी यसलाई गम्भीरतापूर्वक हेरिरहेका छौँ, गम्भीरतापूर्वक विश्लेषण गरिरहेका छौँ। यो लक्षण चाहिँ राम्रो छैन। हेर्नुहोस्, लक्षण सकारात्मक होइन, यो लक्षण नितान्त नकारात्मक हो। यसकारणले अब कहाँसम्म पुग्छ यसको नकारात्मकता, त्यो चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अब विभिन्न ढङ्गले संविधान संशोधनको कुरा पनि आइरहेका छन्। संविधान, आजको संविधान भनेको हिजोको 62-63 को क्रान्ति र संविधान सभाले जन्माएको संविधान हो। यसकारणले यसलाई संशोधन गर्नु पर्दाखेरि ती सबै स्टेक होल्डरहरूको बीचमा राम्रो छलफल, बहस, विश्लेषण नभइकन यसलाई संशोधन गर्ने कुराहरू खालि बहुमतको आधारमा आदिमा मात्रै संशोधन गर्न खोजियो भने त्योहरू उत्तिकै छन्। त्यसो हुनाले हामी यी सबै घटनाक्रमहरूलाई गम्भीरतापूर्वक हेरिरहेको अवस्था छ। कमरेडहरूले अब हामी अन्तिम अन्तिममा यो महाधिवेशनको समापन गरिरहँदा हामी प्रस्तावहरू पनि पारित गर्नेछौँ। त्यो बेलामा पार्टीको दृष्टिकोण के हो यो बारेमा अलि विस्तारपूर्वक हामी त्यो कुरालाई पनि बताउने नै छौँ। अर्थात् त्यो बेलामा पनि हामीले बोलिहाल्न नपर्ने खालको स्थिति आयो भने अब नयाँ नवनिर्वाचित केन्द्रीय कमिटीले यी कुराहरूलाई ध्यानमा राख्नेछ। अब यति कुराहरू भनेपछि अब हामी अध्यक्ष मण्डलमा धेरै थुप्रै साथीहरू छौँ र यो आजको सेसनलाई सञ्चालन गर्नको लागि म अब यो सुरुवात गर्नलाई कमरेड प्रमेश हमाललाई सञ्चालन गर्नुको लागि अनुमति दिन्छु।
भन, के गर्नु पर्यो?
महिलाहरूको सहभागिता 33% सुनिश्चित गर्दै 51% पुर्याउनु पर्ने, पार्टीको सिफारिसमा गरिने राजनीतिक नियुक्तिहरूमा योग्यता क्षमताको आधारमा हुनुपर्ने, पार्टीले समानुपातिकमा पठाउनु पर्ने कमरेड योग्यता र क्षमता र पार्टीमा गरेको योगदानको आधारमा पठाउनु, सबभन्दा बढी मध्य प्रदेशबाट आएको साथै सदस्यता समेत बढी रहेकोले यसबाट अत्यधिक मत आएको र अहिले हाम्रो सङ्गठित सदस्यता पनि र पार्टीको जनप्रतिनिधिको हिसाबले पनि हाम्रो मध्य प्रदेशले अत्यधिक सिट हासिल गरेको हुनाले त्यहाँको कमरेडहरूलाई जो योग्यता क्षमताको आधारमा छ र सिट सङ्ख्या हाम्रो सुनिश्चित हुनुपर्दछ भन्ने हाम्रो मध्य प्रदेश समूह तहबाट जोरदार माग गरिएको छ। मार्फत कमिटीको कामको मूल्याङ्कन अनिवार्य गर्नुपर्नेछ र त्यो आधारमा हाम्रो पार्टीले यसलाई चाहिँ विशेष रूपमा पहलकदमी गर्नुपर्दछ भन्ने हाम्रो यो समूह तहले जोरदार माग गरेको छ। यही शब्दहरू सबै साथीका विचारहरू समेटिएर हाम्रो समूह तहबाट प्रस्तुत गरिएको छ र यो अधिवेशन एकताको अधिवेशन एक भव्य रूपमा सफल होस् भन्ने हाम्रो समूह तहबाट र व्यक्तिगत सिराहा जिल्लाको तर्फबाट र चारै जिल्लाको तर्फबाट यो सफलताको कामना गर्दै हाम्रा आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई लगातार विकास गर्दै अलि ठुलै सङ्ख्यामा विदेशीहरूको उपस्थिति गराउने कि भन्ने सोचेका थियौँ। विदेश विभागले त्यो ढङ्गले काम गरिरहेको थियो। हाम्रो यति बेला भन्ने हो भने झन्डै 300वटा पार्टीहरूसँग सामान्य सम्बन्धहरू रहेका छन्। कतिपयसँग सम्पर्क मात्रै पनि छन्, कतिपयसँग हाम्रो चाहिँ पत्राचारहरू भइरहेको अवस्था पनि छ। र त्यसमध्ये खास खास पार्टीहरूसँग 50-60 पार्टीहरूसँग चाहिँ हाम्रो अलिक जीवन्त खालको सम्बन्धहरू विकसित भएको छ। त्यसमध्ये सबभन्दा पहिला अब हामीसँग अहिले मसँग करिबन 32वटा पार्टीका यो ग्रिटिङ्सहरू आएका छन्, शुभकामनाहरू आएका छन् र अरू पनि केही आउँदैछ। अहिले भर्खरै मैले सूचना पाएँ, अर्को पनि एउटा पार्टीले पठाएको छ, जसो गर्दाखेरि 33 पुग्छ। म तपाईँलाई केही मुख्य मुख्य पार्टीहरूको चाहिँ बताउँछु। सबभन्दा पहिले चिनिया कम्युनिस्ट पार्टी, उसको म तपाईँलाई छोटो छ पढेर नै सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं महाधिवेशनको अवसरमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभाग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई हार्दिक बधाई ज्ञापन गर्दछ।